दर्शकबिन, अन्तत मालती र श्रुति मिलेर सिर्जनाको विवाह रोकेका छन्। हो दर्शकबिन, तपाईहरूले एकदमै सही सुन्नुभयो। यसै विषयमा आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। आखिर कुरा के हो त भन्ने बारेमा हामी यहाँहरूलाई सुरुदेखि अन्त्यसम्म म पुरा जानकारी दिन गइरहेका छौँ। त्यसकारण आजको यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म स्किप नगरिकन हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन भने नभुल्नुहोला। दर्शकबिन, आज हामी कुरा गर्न गइरहेका छौँ चर्चित नेपाली टेलिसिरियल बुहारीको गत एपिसोडमा के के भयो र आगामी एपिसोडमा के के हुँदैछ भन्ने बारेमा पनि महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। आज चर्चित टेलिसिरियल बुहारीको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई अब हुन लागेका विभिन्न महत्त्वपूर्ण जानकारीहरू यहाँहरूको माझमा गरिरहेका छौँ। त्यसबारे यहाँहरूले के के कुराहरू हुन् भन्ने बारेमा पनि बुझ्न सक्नुहुनेछ। गत एपिसोडमा के के भए, आगामी एपिसोडमा के के हुँदैछन्, आखिर अब रामको परिवारमा के भइरहेको छ, रामको गाउँमा के भइरहेको छ भन्ने बारेमा पनि यहाँहरूले महत्त्वपूर्ण विचारहरू बुझ्न सक्नुहुनेछ। त्यसकारण आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला। हो दर्शकबिन, तपाईहरूले एकदमै ठिक र सही कुरा सुन्नुभयो। रामले श्रुति र सिर्जनालाई छुटाउनको लागि नै, श्रुति र सिर्जनालाई एकबाट अलग गराउनको लागि रामले सिर्जनाको विवाह गरिदिन र श्रुतिलाई सुधार्नको लागि प्रयास गर्ने बताएका थिए। यसै सन्दर्भमा आज हामी निकै नै महत्त्वपूर्ण जानकारी यहाँहरूलाई दिन गइरहेका छौँ। भिडियो निकै नै महत्त्वपूर्ण छ, त्यसकारण पनि आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, दुईजना छुटाउनको लागि रामको प्लान थियो र रामले सिर्जना र श्रुतिलाई छुटाउनको लागि आखिर सिर्जनाको विवाह गरिदिने बताएका थिए र त्यस कुरामा सिर्जनाले पनि आफ्नो मन्जुरी दिएकी थिइन्, अर्थात् विवाह गर्नको लागि सिर्जना पनि राजी भएकी थिइन्। दर्शकबिन, यसै सेरोफेरोमा रहेर हामी महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। आखिर के भयो त यो बारेमा पनि आज हामी महत्त्वपूर्ण जानकारी यहाँहरूलाई दिँदै जानेछौँ। दर्शकबिन, गत एपिसोडमा हामीले देखिसकेका थियौँ कि मालतीले आफ्नै भदालाई लिएर आएर सिर्जना र मालतीको भदाबीच टिकोटालो पनि भइसकेको थियो। त्यसपछि सबै दर्शकहरू पनि ढुक्क भइसकेका थिए कि अब सिर्जना र मालतीको भदाबीच विवाह हुने पक्का भयो भनेर सबैजना ढुक्क थिए। रामका परिवारमा पनि खुसियाली छाएको थियो। अब यी दुईटीको सम्बन्ध टुटाउन सकियो भने अब समाजमा फेरि परिवर्तन आउँछ, खुसी आउँछ, फेरि अब समाज दुखी हुनु पर्दैन, यिनीहरूको अन्याय अत्याचारको अन्त्य हुन्छ भनेर यति बेला रामको परिवार भने खुसी थिए। तर त्यो खुसी भने धेरै बेर टिक्न सकेको छैन भन्ने कुरा आज हामी यसै भिडियो मार्फत यहाँहरूलाई महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। दर्शकबिन, यति बेला समाज भड्काउने कार्यमा एकदम दखल राख्ने श्रुति र मालती मिलेर चाहिँ सिर्जनाको हुन लागिसकेको टिको टालो भइसकेको विवाहलाई पनि रोकिसकेका छन्। दर्शकबिन, यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, हामीले प्रस्तुत गरेको भिडियो सामग्री तपाईहरूलाई के कस्तो लाग्छ जस्ताको तस्तै तलको कमेन्ट बक्समा गएर प्रतिक्रिया जनाउन भने नभुल्नुहोला। दर्शकबिन, हामी आज कुरा गर्दैछौँ नेपालकै चर्चित टेलिसिरियल बुहारीको रिभ्यू भिडियो मार्फत बुहारीको कथावस्तु कतातिर जाँदैछ, बुहारी सिरियलमा के के भइरहेको छ र के के हुनेवाला छ भन्ने बारेमा आज एकदमै महत्त्वपूर्ण टिक्का टिप्पणी यहाँहरूको माझमा गर्न गइरहेका छौँ। त्यसकारण आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो भिडियोलाई यहाँहरूले हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा, विश्वास अनि भरोसा लिएका छौँ। दर्शकबिन, आखिरमा श्रुति र सिर्जना बीचको फाटो ल्याउन, श्रुति र सिर्जनालाई छुटाएर चाहिँ समाजमा परिवर्तन गर्न खोजेका रामलाई अचानक किन मालतीले फेरि श्रुतिसँग मिलेर विवाह नै रोकी त, यो महत्त्वपूर्ण विषय पनि यहाँहरूको माझमा आज हामी सम्प्रेषण भने गर्न गइरहेका छौँ।
त्यसकारण आजको यो भिडियो एकदमै इम्पोर्टेन्ट छ। आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला। दर्शकबिन, आखिरमा मालती र श्रुति मिलेर अन्तिममा आएर सिर्जनाको विवाह किन रोके त? यसै सेरोफेरोमा आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियोलाई भने यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला भन्न चाहन्छौँ र सँगै रहेको अल नोटिफिकेसन बेल आइकनलाई पनि दबाएर हामीले प्रस्तुत गरेको भिडियो सामग्रीहरू छिटोभन्दा छिटो यहाँहरूको च्यानलमा पुग्नको लागि हामीसँग जोडिन नभुल्नुहोला भन्न चाहन्छौँ। साथसाथै हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेको खण्डमा, हामीले बनाएको कथावस्तु यहाँहरूलाई ठिक लागेको खण्डमा हाम्रो भिडियोलाई एउटा लाइक र एउटा सेयर अवश्य गरेर साथ दिनुहोला। दर्शकबिन, रामको परिवारमा अब फेरि दुःखका दिन आउनु हुँदैन। रामको परिवार सधैँ मिलेर बस्नुपर्छ। रामको परिवारमा एकदमै खुसी छाउनुपर्छ भन्ने जतिले भिडियोको कमेन्ट बक्समा गएर चाहिँ राम, कमला र मुना लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, यसको साथसाथै आजको यो भिडियो निकै नै महत्त्वपूर्ण भएका कारण यो भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेरेर साथ सपोर्ट गर्नुहोला अनि सल्लाह र सुझाव छोड्न पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, आजको भिडियो महत्त्वपूर्ण भएका कारण पनि आजको भिडियोलाई यहाँहरूले नछुटाइकन, स्किप नगरिकन हेरेर साथ दिनुहुनेछ भन्ने आशा अनि अपेक्षा लिएका छौँ। आज हामीले यहाँहरूको माझमा श्रुति र सिर्जनालाई रामले सिर्जनाको विवाह गरेर छुटाउन लागेको बारेमा फेरि मालती आएर चाहिँ विवाह हुन नदिएर रोकेर चाहिँ श्रुति र सिर्जनालाई छुटाउन नदिने र उल्टै रामलाई इज्जतमा धक्का लाउने, इज्जतमा दाग लाउन चाहिँ यति बेला मालतीले खोजिरहेको छ। दर्शकबिन, यसै सेरोफेरोमा रहेर आज हामी विशेष चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियो के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, रामले भने सिर्जना र श्रुतिलाई छुटाउनको लागि नै सिर्जनाको विवाह गर्ने निर्णय गरेका थिए, तर सिर्जना र श्रुतिलाई छुटाउन नदिन मालती फेरि भिलेन बनेर आइसकेको छ। दर्शकबिन, विगत लामो समयदेखि अर्थात् 3 वर्षभन्दा बढी समय जेलमा बसेर आएकी एउटा अपराधीले फेरि त्यो गाउँको भलो सोध्छ, त्यो गाउँको भलो चिताउँछ भन्नु त केवल मान्छेको लागि मूर्खता हो। त्यस्तै भएको छ बुहारी सिरियलको कथावस्तु र पात्रमा। अहिले दर्शकबिन, मालती छुटेर आएको केही दिनमै फेरि सिर्जनाको हुन लागेको विवाहलाई समेत प्रभावित पारेर विवाह रोकेको छ। दर्शकबिन, यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, रामले जुन प्रस्ताव गरेका थिए सिर्जनालाई कि विवाह गरेर जानुपर्ने कि त विदेश जानुपर्ने, रामले दुईटा शर्त राखेका थिए। दुईटा शर्तमध्ये सिर्जनाले विवाह गर्ने पहिलो शर्तलाई नै मानेकी थिइन्। दर्शकबिन, रामले भनेका थिए तैँले कि त विवाह गरेर जानु पर्यो कि त विदेश जानु पर्यो भन्दाखेरि बरु म विदेश जाँदिनँ, विवाह गरेर जान्छु भनेर चाहिँ सिर्जनाले रामसँग कबुल गरेकी थिइन्। त्यसै अनुरूप रामका बुबाले मालती भैटामा गएर चाहिँ मालतीलाई 7000 रुपियाँ पैसा दिएर चाहिँ केटा खोज्नको लागि लगाएका थिए भने मालतीले आफ्नै भदालाई विवाह गर्नको लागि सिर्जनाको हात माग्न आफ्नो भदालाई लिएर आएकी थिए। त्यसपछि उनीहरूबीच टिकोटालो पनि भइसकेको थियो दर्शकबिन। तर त्यसपछि के भयो, किन विवाह रोकियो भन्ने बारेमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, उता रामको परिवारमा खुसियाली साथसाथै दुःख पीडा पनि थपिँदै थियो, किनभने सिर्जनाले विवाह गर्न मान्नु त रामका परिवारको लागि खुसीको कुरा थियो, तर रामका परिवारमा सिर्जनाको विवाह गर्नको लागि एक पैसा पनि साथमा नभएपछि उनीहरू दुखी अवश्य थिए। त्यसपछि कमलाले पल्लो गाउँ जाने नाटक गरेर पल्लो गाउँमा गएको भनेर चाहिँ दुर्गा आमासँग 10 लाख रुपियाँ ल्याएर चाहिँ सिर्जनाको विवाह गर्नको लागि विवाह खर्च पनि जुटाइसकेकी थिइन्। दर्शकबिन, त्यसपछि के भयो यसै विषयमा पनि चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, भिडियो निकै नै महत्त्वपूर्ण छ, त्यसकारण आजको हाम्रो यो भिडियोलाई यहाँहरूले नछुटाइकन हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएको छु। दर्शकबिन, कमलाले 10 लाख रुपियाँ त लिएर आइन् दुर्गा आमासँग, तर दुर्गा आमा र कमलाबीच एउटा गोप्य सहमति भएको छ र सल्लाह भएको छ। दर्शकबिन, कमलाले तपाईँले दिएको पैसा म लिएर जान सक्दिनँ, यो कुरा रामले थाहा पाउनुभयो भने यहाँ ठुलो गडबडी हुन्छ, फेरि नराम्रो हुनसक्छ, यो कुरा मुनाले थाहा पाए फेरि नराम्रो हुनसक्छ भनिसकेपछि दुर्गा आमाले पनि यो पैसा मैले दिएको भनेर म कसैसँग पनि भन्दिनँ, यो कुरा केवल कमला तिमीसँग र मसँग मात्रै थाहा हुन्छ, अरूलाई यो कुरा बाहिर आउँदैन, थाहा हुँदैन भनेर मुनाको आमाले भनिसकेपछि दुर्गा आमाको साथबाट 10 लाख रुपियाँ लिएर कमलाले रामको हातमा जिम्मा लगाएका थिइन्। दर्शकबिन, त्यसपछि के हुँदै गयो, के भइरहेको छ त बुहारी सिरियलमा नयाँ नयाँ ट्विस्टहरू कसरी थपिरहेका छन् भन्ने बारेमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो महत्त्वपूर्ण भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, जब कमला एकदमै डराइरहेकी थिइन्, यदि यो कुरा राम र मुनाले थाहा पाए भने अनर्थ हुन्छ, नराम्रो हुन्छ भनेपछि दुर्गा आमाले भनेकी थिइन्, यो पैसा घरको लाल पूजा राखेर मैले कुनै व्यक्ति पल्लो गाउँबाट लिएर आएँ भनेर भन न, यो कुरा तिमी र म बाहेक अरू कसैलाई थाहा हुँदैन भनेर चाहिँ भनिसकेकी थिइन्। तर यो विषयले कस्तो रूप लिन्छ, अब के हुँदैछ त रामको परिवारमा, एउटा खुसियाली, एउटा दुःखको घटनालाई पार गरेर एउटा खुसियाली मनाउन पाउँदा नपाउँदै फेरि रामको परिवारमाथि के षड्यन्त्र हुँदैछन्, किन रामको परिवारमाथि यसरी शत्रुहरू लागेका छन् भन्ने बारेमा पनि आज हामी यसै कथा अनि घटनाहरूबाट यहाँहरूलाई प्रत्यक्ष रूपमा जानकारी दिन गइरहेका छौँ। त्यसकारण पनि बुहारी सिरियलको रिभ्यू भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। दर्शकबिन, जब दुर्गा आमाले 10 लाख रुपियाँ कमलालाई दिएर त पठाइन्, त्यसपछि कमलाले रामको हातमा त थमाइसकिन्। रामका बुवा पनि पल्लो गाउँमा पैसा माग्नको लागि गएका थिए, तर यहाँ पल्लो गाउँमा अरू अरू कुरा भए। आखिरमा कमाउन नसक्ने व्यक्तिलाई कसैले 2 रुपियाँ ऋण दिँदैन, पत्याउँदैन भन्ने कुरा ठिक हो। यस्तै घटना यति बेला रामको परिवारमा पनि घटेको छ। दर्शकबिन, राम कमाउन भने सक्ने हुन्, तर समाजमा भइरहेको हरेक घटनाक्रमलाई समेट्ने क्रममा राम यति बेला बेवारिसे जस्तो बनेका छन्। उनले गाउँलेहरूलाई कसरी बचाउने, गाउँ समाजमा कसरी परिवर्तन ल्याउने भन्दा भन्दै उनी बेरोजगार अवस्थामा छन्। तर यति बेला रामको परिवारलाई पैसा चाहिएको छ, तर त्यो पैसा यति बेला केही व्यक्तिसँग, सीमित व्यक्तिसँग मात्रै छ। त्यसकारण पनि रामको परिवारमा दुःख, हैरानी र पीडा भइरहेको छ। तर यसको फाइदा भने केही सीमित व्यक्तिहरूले लिइरहेका छन्। दर्शकबिन, जब पटक पटक आफूले अन्याय गरेको रामलाई केही रूपमा भए पनि राहत मिलोस् भन्ने हिसाबले दुर्गा आमाले राम र रामका परिवारमाथि देखाएको यो कदमलाई तपाईँहरू कसरी लिनुहुन्छ? दर्शकबिन, दुर्गा आमाले कमलालाई 10 लाख रुपियाँ दिएर यो मैले लाल पूर्जा राखेर लिएर आएँ भनेर भन भनेर भन्नु ठिक हो कि बेठिक हो? तपाईँहरूलाई के लाग्छ? जस्ताको तस्तै कमेन्ट मार्फत हामीलाई सल्लाह अनि सुझाव दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, जब पैसाको तयारी भयो, पैसाको तयारी सँगसँगै सिर्जनाको पनि विवाहको लागि टिकट आलो भइसकेको अवस्था छ। यसपछि के हुन्छ त भन्ने कुरा पनि महत्त्वपूर्ण रहन्छ। त्यसकारण अब यो भिडियो मार्फत यहाँहरूलाई अब सिर्जनाको विवाह कसरी रोकियो, मालती र स्रोतले के के गर्दैछन्, कुन खेल खेलेर चाहिँ अब रामलाई फेरि बदनाम गराउने काम यिनीहरूले गर्दैछन्, यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्ने नै छौँ।
दर्शकबिन, जब रामको परिवारलाई बदनाम गराउनको लागि श्रुति र मालती लागि परेका छन्, बहिनी सिर्जनाको टिकोटालो त भयो, अब टिकोटालो भए पनि विवाह गर्न नदिन, विवाह रोकेर चाहिँ रामको बदनाम गराउने र समाजको अगाडि रामलाई घुँडा टेकाउने यी दुईटीको प्लान छ दर्शकबिन। त्यसकारण अब के गर्दा ठिक होला? यदि तपाईहरू रामलाई माया गर्नुहुन्छ, रामलाई मन पराउनुहुन्छ, बुहारी सिरियललाई माया गर्नुहुन्छ र बुहारी सिरियललाई सुरुदेखि अहिलेसम्म को कोले नछुटाइकन हेर्नुभएको छ, सबैजनाले कमेन्टमा राम लेख्न नभुल्नुहोला भन्दै आजको भिडियोलाई निकै नै महत्त्वपूर्ण जानकारी यहाँहरूको माझमा गराउन गइरहेको छौँ। दर्शकबिन, यति बेला नयाँ प्लान किन रचिँदैछ त रामको परिवारमाथि? रामको परिवारलाई बदनामी गरेर, रामको परिवारलाई समाजको अगाडि लज्जित बनाएर उनीहरूको मान प्रतिष्ठामा आँच पुर्याउने काम रामको आफ्नै दिदी श्रुति र गाउँको एउटा फटा आइमाई मालतीले गर्न गइरहेका छन्। यो सन्दर्भमा तपाईहरूको धारणा के छ त? यदि तपाईहरूको मनमा लागेका कुनै पनि जिज्ञासा, गुनासा र धारणाहरू भएदेखि तलको कमेन्ट बक्समा गएर हामीलाई झर्को नमानिकन लेखेर सल्लाह सुझाव अनि कुनै पनि महत्त्वपूर्ण जिज्ञासाहरू मेटाउने कोसिस गर्नेछौँ। दर्शकबिन, यति बेला मालती र श्रुतिले चाहिँ कसरी रामको परिवारलाई यति बेला बदनाम गराउन सकिन्छ, कसरी उनीहरूको इज्जत चाहिँ माटोमा मिलाउन सकिन्छ, त्यो रणनीति अख्तियारी उनीहरूले गरिरहेका छन्। तर के हुन्छ त, यो रणनीतिमा उनीहरू सफल हुन्छन् या असफल, यो विषयमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, यही प्लान अनुसार उनीहरूले सिर्जनाको विवाह रोकेर सिर्जनाको विवाह हुन नदिएर चाहिँ रामलाई जुनसुकै हालतमा पनि बदनाम गराउने उनीहरूको नियति छ। दर्शकबिन, उनीहरूले सामदाम दण्डभेद जस्तोसुकै परिस्थिति सिर्जना भए पनि त्यसलाई सहज रूपमा चिरेर रामको परिवार र रामलाई गाउँ समाजमा मुख देखाउन लायक नराख्ने उनीहरूले भित्री प्लान बनाइसकेका छन्। त्यसकारण पनि आजको यो भिडियोमा यहाँहरूलाई महत्त्वपूर्ण जानकारी हामी प्रदान गर्न गइरहेका छौँ। हाम्रो यो जानकारी यहाँहरूले सुरुदेखि अन्तिमसम्म रहेर हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा, विश्वास र अपेक्षा पनि लिएका छौँ। दर्शकबिन, कुख्यात अपराधिनीहरू श्रुति र मालती मिलेर चाहिँ यति बेला सिर्जनाको विवाह रोकेर रामलाई बदनामी गराउने काम भइरहेको छ। यो विषयमा तपाईहरूको धारणा के छ त? तपाईहरूको मनमा लागेका कुनै पनि सल्लाह सुझाव र जिज्ञासा गुनासो भएदेखि तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन पनि सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, यति बेला सिर्जनाको विवाह रोकेर मालती र श्रुति मिलेर चाहिँ आफू र आफ्नो परिवारको बदनाम गराएको देखेर राम यति बेला आक्रोशित भएका छन्। राम एकदमै रुष्ट बनेका छन्। यो विषयमा तपाईहरूको धारणा के छन् त? यदि तपाईहरूको मनमा लागेका कुनै पनि सल्लाह सुझाव र जिज्ञासा गुनासो भएदेखि तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन पनि सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, अब रामले श्रुति र मालतीलाई पनि त्यसै छोड्नेवाला भने छैनन्। यो विषयमा तपाईहरूको धारणा के छन् त? मालती र श्रुतिलाई तपाईहरू के गर्दाखेरि ठिक हुन्छ रामले, त्यो तपाईहरूको मनबाटै कमेन्ट मार्फत लेखेर सल्लाह सुझाव र जिज्ञासा दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, यहाँहरूको माझमा आज हामी चर्चित टेलिसिरियल बुहारीको रिभ्यू भिडियो मार्फत निकै नै महत्त्वपूर्ण जानकारी प्रदान गर्न गइरहेका छौँ। त्यसकारण आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो महत्त्वपूर्ण भिडियोलाई सुरुदेखि अन्तिमसम्म यहाँहरूले साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। दर्शकबिन, आखिरमा समाज भडुवा यी समाजका अपराधी क्रममा लागेका समाजका धमिराहरू मालती श्रुतिलाई अब रामले के गर्दा उचित हुनेछ, यो विषयमा तपाईहरूले आफ्नो धारणा कमेन्ट मार्फत राख्न सक्नुहुनेछ भन्न चाहन्छु। आज हामीले बुहारी सिरियलको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण विभिन्न प्रस्तुतिहरू दिने कोसिस गऱ्यौँ। बुहारी सिरियलको रिभ्यू भिडियोमा गत एपिसोडमा के के भयो, आगामी एपिसोडमा के के हुँदैछ, अब बुहारी सिरियलको कथावस्तु कतातिर जाँदैछ भन्ने बारेमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, हामीले प्रस्तुत गरेको भिडियो सामग्रीमा यदि तपाईँहरूको कुनै पनि टिक्का टिप्पणी भएको खण्डमा तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, हामीले मेहनत गरेका छौँ, हामीले धेरै नै दुःख कष्ट गरेर चाहिँ हामीले रिभ्यू भिडियो मार्फत विभिन्न मनोरञ्जनका गतिविधिका साथसाथै सामाजिक तथा विभिन्न घटनाक्रमलाई समेट्ने हाम्रो कोसिस जारी छ। यदि हाम्रो कोसिसलाई यहाँहरूले माया गर्नुहुन्छ, मन पराउनुहुन्छ भने धेरैभन्दा धेरै लाइक गर्नुहोला, सेयर गरिदिनु होला भिडियोलाई भन्न चाहन्छु। दर्शकबिन, यदि तपाईँहरूले हामीलाई साथ सपोर्ट अनि सल्लाह सुझाव दिन चाहनुहुन्छ भने कमेन्ट मार्फत गएर चाहिँ सल्लाह सुझाव दिन सक्नुहुनेछ। यदि रामको खुसी चाहनुहुन्छ भने कमेन्टमा राम कमला र मुना लेख्न नभुल्नुहोला भन्दै आजको यो महत्त्वपूर्ण विषयबाट, आजको यो भिडियोबाट ओझेल पर्न चाहन्छु। यहाँहरूको समय शुभ रहोस्। हस्त धन्यवाद। यहाँहरूको समय शुभ रहोस्।